दर्शक यतिखेर चाहिँ राइजिङ बोयहरू यतिखेर सिक्किमबाट। हेलो सर, welcome welcome, तपाईँहरूलाई welcome, एकदम वार्मली welcome है तपाईँहरूलाई। हाम्रो भक्ति हेलो हेलो सर।
बाटो बनिएन,
बाटो बनिएन, असम्भव भयो।
बनिएपछि जाने होला नि त।
बनिएपछि बाटो।
यहाँ चाहिँ हामीसँग सिक्किमबाट राइजिङ बोयहरू यतिखेर चाहिँ सबैजना, ए दार्जिलिङबाट यतिखेर चाहिँ राइजिङ बोयहरूको टिमहरू यतिखेर यहाँ चाहिँ ठ्याक्कै धरानको नगरपालिकामा यतिखेर आइसक्नु भएको छ। ओहो नमस्कार हजुर, नमस्कार। कस्तो लागेको छ सर अहिले धरान?
धरान अब भर्खर पहिला राखेको अब हेर्दैछौँ।
फर्स्ट टाइम आउनुभएको छ है। तपाईँहरूले सुन्तलीलाई पनि भेटेर आउनुभयो नि तपाईँहरूको टिमले?
सुन्तलीलाई भेटघाट गरेर आएको हामी।
हजुर हजुर।
दर्शकहरूको लागि अरूभन्दा पनि स्पेसल
के छ, सुन्तलीलाई चाहिँ लिएर जाने प्लान गर्नुभयो कि?
होइन, जस्ट हाम्रो त्यो एन्टरटेनमेन्ट, दर्शकको लागि, दर्शकले रुचाउनु भएको सोसियल मिडिया, त्यही कारणले उहाँसँग भेटघाट गरेको।
एउटा इन्टरटेनमेन्टको लागि हो होइन, जस्ट
अन्त त्यस्तो चाहिँ होइन, लिएरै आउने चाहिँ होइन, त्यो साँच्चीमा चाहिँ होइन।
जस्तो तपाईँहरू अहिले सिक्किमबाट हुनुहुन्छ तपाईँहरू?
दर्शकले चाहेको चाहिँ हामीले दर्शकको इच्छा चाहिँ हामीले पुरा गरिदिएको।
हो।
अन्त बहिनीको पनि इच्छा थियो, अन्त हाम्रो पनि इच्छा थियो, भेटघाट चाहिँ गर्नु त पाइयो नि त होइन।
जस्तो तपाईँहरू अहिले तपाईँको नेपालमा कतिचोटि आउनुभयो तपाईँहरू?
हाम्रो यसमा चारचोटि हुन्छ।
चारचोटि आउनुभयो है। धरानमा चाहिँ?
धरान फर्स्ट हो।
धरानमा फर्स्ट हो है। जस कति एरिया चाहिँ तपाईँहरूले घुमिसक्नुभयो अहिले?
अहिले हामी चारवटा जस्तो एरिया चाहिँ घुमिसक्यौँ।
आज विशेष गरेर नगरपालिकामा आउनुभएको छ, विशेष गरेर चाहिँ मेयर हर्क साम्पाङलाई भेट्न हो।
उहाँलाई भेट्न आएको।
उहाँलाई भेट्नको लागि सिक्किमबाट तपाईँहरू विशेष तपाईँहरू के कामले चाहिँ खासै आउनुभएको?
दार्जिलिङ।
दार्जिलिङबाट खास के कामले चाहिँ तपाईँहरू आउनुभएको हो? भेट्नैको लागि हो कि या घुम्नको लागि? त्यस्तै के हो?
भेट्नकै लागि आएको।
भेट्नकै लागि आउनुभएको हो।
घुम्नको लागि चाहिँ होइन।
हस् हस्, thank you. हाम्रो भक्त सरलाई चाहिँ एकदम भक्त भाइलाई चाहिँ सबैजनाले एकदमै दर्शकले लुचाउनु भएको हामीसँग चाहिँ।
मेयर साहबको स्वकीय सचिव होइन, म सचिवालय। ए सचिवालय।
यतिखेर चाहिँ टक्क भक्ति भाइको ग्रुप चाहिँ त्यहाँ यतिखेर चाहिँ मेयर साहबलाई भेट्नको लागि चाहिँ आइसक्नु भएको छ उहाँहरू। यतिखेर चाहिँ फ्यानहरूसँग भक्ति भाइको चाहिँ यतिखेर टक्क फोटो सेसन चलिरहेको छ।
भक्तिमय बनेको छ अहिले।
यति इन्टरटेनमेन्ट छ, यति फेमस छ हाम्रो भक्ति भाइलाई होइन। ओहो, भक्ति भाइले एकदमै धरानको धेरै माया यतिखेर पाइरहनु भएको छ। देख्न सक्नुहुन्छ।
सिक्किमलाई धेरै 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 माया धरानको तर्फबाट, धरानले माया धेरै छ
एकदम धेरै धेरै धन्यवाद।
र बाटो बनिसकेपछि सुन्तलीलाई लिनु चाहिँ जानु पर्यो है। बाटो बन्छ अनि सुन्तलीलाई लिनु जाने। जय श्रमदान भन्नु, जय धरान,
जय सन्धान, जय धरान।
ठ्याक्क चाहिँ यतिखेर चाहिँ मेयर साहबको बक्सतिर यतिखेर चाहिँ मेयर साहबको बक्सतिर यतिखेर चाहिँ लम्बिसक्नु भएको। ए सरी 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 सरी। देख्न सक्नुहुन्छ यतिखेर चाहिँ भक्ति भाइ फेमस। ल ल ल ल, नगरपालिकामा यतिखेर ल ल ल अरविन्द भाइले देख्न सक्नुहुन्छ भक्तिले यतिखेर भक्ति भाइलाई सबैजना फ्यानहरूले यतिखेर हेरिराख्नु भएको छ, सबैले हेलो हेलो भन्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ भक्ति भाइलाई यतिखेर चाहिँ यहाँनिर चाहिँ सबैजना दर्शकहरूले यतिखेर घेरिराख्नु भएको छ। फ्यानहरू फोटो खिच्नको लागि एकदम भिडामभिड हुनुहुन्छ यतिखेर देख्न सक्नुहुन्छ। दर्शकमा यतिखेर चाहिँ उहाँहरूको टिम चाहिँ मेयर साहबको यतिखेर चाहिँ यहाँ आइसक्नु भएको छ। यतिखेर चाहिँ उहाँहरूले चाहिँ राइजिङ बोयले चाहिँ यतिखेर चाहिँ मेयर साहबको बक्समा यतिखेर उहाँहरूलाई वेटिङ गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आमा, ल कपाल देख्न सक्नुहुन्छ भक्ति भाइको।
भक्ते भाइलाई चाहिँ फ्यानहरूले पनि एकदमै घेरिराख्नु भएको छ है सबैजनाले। उहाँ युनिक छ क्यापमा, जस्तो युट्युबमा तपाईँले देख्नुभएको छ सेम टु सेम त्यस्तै नै छ उहाँको। देख्न सक्नुहुन्छ दर्शक श्रोताहरू, यतिखेर चाहिँ भक्ते भाइ राइजिङ बोय टिमहरू यतिखेर चाहिँ मेयर साम्पाङ खड्क साम्पाङज्यूको यतिखेर चाहिँ आदरणीय कक्षमा यतिखेर आउनुभएको छ, देख्न सक्नुहुन्छ। ल पाहुनाहरूलाई बस्न दिनु पऱ्यो है, पाहुनाहरूलाई बस्न दिनु पऱ्यो है। ल ल ल पाहुनाहरूलाई प्लिज सबैजनाले यतातिर आइदिनुहोस्, तपाईँ सबैजना पाहुनाहरूलाई बस्न दिनु पऱ्यो।
हो, अब चाहिँ भुल हो क्या, क्याप खोल्नु पर्छ क्या अरू मेरो भाइले। ल भाइ बस्नु है, अब यस्तो छ टाइम।
ल राइजिङ बोयहरू चाहिँ यतिखेर मेयर साहबको कार्यकक्षमा यतिखेर जाँदै हुनुहुन्छ।
बसौँ सबैजना, आसन आसन ग्रहण गरौँ। कोही सेवाग्राही कोही आएको छ फाइलहरू यसो कागजहरू लिएर छ? ल आउनुहोस् यहाँ। नमस्ते, के हो यो? के हो? के को लागि आएको? ए हस् हस्, फेसबुकमा लेख्दा हुन्थ्यो क्या, म फेसबुक हेरिहाल्थेँ। हस् हस् सर, हस्, thank you. सुरु गरौँ हजुर, के लिएर आउनुभयो?
नमस्ते सर, यहाँ चाहिँ हाम्रो राइजिङ बोइज एउटा युट्युब एउटा कन्टेन्ट क्रिएटर है, अनि उहाँहरू चाहिँ अहिले चाहिँ नेपाल भ्रमण, सानो भ्रमणमा थियो। त्यसैले धरान आउनुको मुख्य एउटा उद्देश्य चाहिँ हजुरको काम होइन, उहाँहरूले धेरै हेर्नुहुन्छ होइन, उहाँहरूले अवलोकन गर्नुहुन्छ, भिडियोतिर देख्नुहुन्छ।
अच्छा, ए
त्यसले गर्दाखेरि धेरै इन्सपायर्ड मोटिभेटेड भएर चाहिँ उहाँ चाहिँ भेट्ने इच्छा जाहेर गरेर बिहान हामी बेसार माया धराने बेसारमा पनि गयौँ होइन।
ए ए त्यहाँ पनि जानुभयो?
हजुर हजुर, त हजुरले सेयर पनि गर्नुभएको थियो।
मैले देखेको थिएँ।
अनि त्यही सिलसिलामा चाहिँ मेयर साहबसँग एकैछिन
ए
भेटौँ भनेर चाहिँ यहाँनिर 8 जनाको टोली अनि हाम्रो मिरिकबाट पनि यहाँनिर मिडियाहरू यता दार्जिलिङ टुडे र मिरिकको सेरोफेरो पनि आउनु भएको छ।
ए
हजुरहरूको कामलाई चाहिँ एउटा भनौँ न सराहनीय गरेर चाहिँ यहाँनिर चाहिँ हजुरलाई भेट्नको निम्ति आउनु भएको छ।
हजुर, ए ठिक छ, खुसी लाग्यो।
यो भाइहरू छ भक्ति भाइ,
नमस्ते, ल ल नमस्ते।
ल परिचय गर अरू
के
परिचय दिउँ न, परिचय गरौँ न है यो।
आफ्नो परिचय गर बाबु।
परिचय, मेरो नाम चाहिँ है
यहाँ तपाईँको नाम
अँ
अमित सुब्बा। अब सोसियल मिडियामा चाहिँ भक्ति भनेर चिनिन्छ।
अँ हो,
कमेडी भिडियो बनाउँछ हामी चाहिँ।
ए हो हो, नमस्ते।
मेरो चाहिँ अलिफ लिम्बू, म चाहिँ तपाईँको बहुत ठुलो फ्यान।
हो, ए ल ठिक छ हजुर, बसौँ बसौँ। अनि यता उहाँहरू चाहिँ यतैको?
यता
ए
सबै टिम।
भन्नु
ए
नमस्ते, म अमित लिम्बू।
ए
अनमोल राई।
तपाईँहरूको के एउटा टिम टोली नै हो यो?
हजुर सर।
फिल्म सुटिङमा त होइन होला नि? ए कि म त त्यस्तो पनि भयो कि भनेर नि।
नमस्ते सर, म चाहिँ विकी थापा है, भाइहरूलाई गाइड गर्छु है।
अँ अँ
मेन हामी यहाँको मोटिभ चाहिँ के हो भने एउटा नेपालमा एउटा त्यो कोलाब्रेसन थियो है, त्यो भयो। सँगसँगै हाम्रो यो राइजिङ बोइसको जुन चाहिँ टिम छ, हाम्रो टिम चाहिँ के भने हामी भुइँ मान्छेहरू, हामी पनि कमानमा बस्ने भाइहरू हो। अहिले पनि स्टिल केटाहरू अहिले पनि टाइम पाउँदाखेरि सागसब्जी बेच्नु नै जान्छ, भिडियो बनाए पनि फेम जहाँ माथि पुगे पनि। अनि तपाईँको काम जुन चाहिँ काम तपाईँको काम गर्नुहुन्छ होइन, त्यो काम मन परायो धरान आउँदा चाहिँ why not हामी भेट्छौँ। किन दार्जिलिङ गएपछि टोय ट्रेनमा नचढेको जस्तो हुन्छ, यहाँ धरान आएपछि तपाईँलाई नभेट्दा है। अनि त्यसले गर्दा सबैको एउटा इच्छा थियो तपाईँलाई भेट्ने, तपाईँको काम जुन चाहिँ गर्दैछौँ है, हामी पनि अब जस्तै हाम्रै आफ्नै जग्गामा कुछ गरौँ भनेर, अब जस्तै हाम्रो भाइहरू जुन चाहिँ छ भाइहरू बस्छ आज सामान्य घरको, कोही पनि डरलाग्दो उयो छैन, इभन भनौँ भने मिडल क्लास फ्यामिली पनि होइन, मुनिबाट आउँछ, तर आफ्नै जग्गामा एन्टरटेनको छेउमा गर्छु भनेर आज सानो एउटा 8,000को फोनबाट स्टार्ट गरेर है, आज निकै अब फेम अब देश विदेशदेखि लिएर निकै अब पपुलर चाहिँ नेपालमा पनि 70-80% मान्छेहरूले सायद जहाँसम्म चिन्छ है।
हजुर
तर त्यो गर्नुमा चाहिँ के दुःख कष्ट हामीले अब भाइ हामीभन्दा म त भाइहरूसँग जोडेको 4-5 महिना भयो, म पनि एउटा सोसल वर्कै गर्छु कालिम्पोङकै है।
हजुर।
तर भाइहरूले जुन चाहिँ दुःख गरेको छ, कष्ट गरेको छ, तपाईँको दुःख कष्टसँग चाहिँ एकदम मिल्छ जस्तो लागेको छ होइन। हामी तपाईँकोमा आउनै पर्छ भनेर चाहिँ सोचले चाहिँ हाम्रो सोचले चाहिँ तपाईँलाई भेट्न आएको होइन। अन्त हाम्रो यहाँ मेन चाहिँ हाम्रो अलिक छ, स्क्रिप्टदेखि लिएर सबै चाहिँ उहाँहरू भाइ हो, भाइले अलिकति
के दिनु सर, आँटी पो हान्नु पऱ्यो। सरलाई चाहिँ त्यही हो, भेट्ने इच्छा थियो धेरै धेरै होइन। सरसँग चाहिँ एउटा फोटो चाहिँ लिएर जाने हो। सरलाई चाहिँ हामीले केही ल्याइदिनु त पाइनँ, अचारहरू हामी हामी
होइन, ठिक छ, भेट्न आउनुभयो त्यही ठुलो कुरो हो।
सरसँग चाहिँ एउटा फोटो चाहिँ हानेर जाने।
हुन्छ, बसौँ।
सर जस्तै मेयर चाहिँ हाम्रो कालिम्पोङको पनि हुनुहुन्छ एकजना कि, सर जस्तै काम गर्नुहुन्छ, रवि प्रधान भन्नुहुन्छ, एकदम तपाईँ जस्तै काम गर्नुहुन्छ है। एकदम गरिब दुःखीलाई सेवा गर्ने, यो गर्ने एकदमै राम्रो हुनुहुन्छ है। उहाँले पनि तपाईँलाई सम्झना छ भन्नुहुँदै थियो। म पनि एउटा नगरपालिकाकै कर्मचारी हो, कालिम्पोङ नगरपालिकाको है। अन्त तपाईँलाई सम्झना छ भन्नु, तपाईँ जस्तै काम गर्नुहुन्छ क्या, उहाँ पनि एकदम राम्रो मेयर हुनुहुन्छ है।
ए अँ
रोड सडकदेखि लिएर गरिब दुःखीलाई आफै लिएर जानुहुन्छ हस्पिटलहरू, त्यस्तो टाइपको हुनुहुन्छ क्या। तर सर नै हो क्या।
ठिक छ, ठिक छ, बसौँ हजुर। के अरे बसौँ सबैजना। के भन्ने अब, मैले यहाँहरूलाई धन्यवाद दिनुपर्छ होला होइन, सम्झेर आउनुभयो। त्यस्तो खास त होइन म, तर पनि त्यस्तो लाग्दो रहेछ यहाँहरूलाई होइन, खुसी लाग्यो, म चाहिँ खुसी छु। त्यही हो, अब आफ्नो आफ्नो फिल्ड हुन्छ, अब कोही फिल्म बनाउँछन्, कोही होइन भ्लग बनाउँछन्, कोही गीत गाउँछन्, कोही चाहिँ नि के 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 थुप्रै हुन्छ, आफ्नो आफ्नो फिल्डहरू हुन्छ। र यहाँहरू पनि एउटा फिल्डमा हुनुहुँदो रहेछ सबैजना, खुसी लाग्यो। मान्छेलाई कमेडी भन्नुभयो नि, कमेडी विशेष चाहिँ अलिक कमेडी टाइपको मुभीहरू बनाउनुहुन्छ,
हजुर, कन्टेन्ट।
कन्टेन्टहरू, त्यही त, त्यो अत्यन्तै राम्रो। कमेडी टाइपको मुभीहरू म पनि हेरिरहन्छु, खुसी लाग्छ। हाम्रो एकजना नाम चाहिँ थाहा छैन हौ, त्यो मेरो यस्तो गाला भएको भाइ छ नि, के अरे डन्डीफोरले यस्तो बिगारेको पदम हो,
पदम पदम।
तर भाइको अलिक राम्रो छ मेरोभन्दा चाहिँ, उसको पनि आइरहन्छ क्या। तपाईँहरूकोमै के अरे देख्छु घरिघरि मैले यसो चाहिँ नि होइन, खुसी लाग्छ। यो कस्तो हुन्छ नि, टेन्सनै टेन्सनको जिन्दगीमा होइन, त्यस्तो क्लिपहरू जुन क्लिपहरू हेर्दाखेरि चाहिँ यसो मान्छे अलिकति भए पनि हाँस्छ है, एकछिन भए पनि रमाउँछ भने त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने यो टेन्सन थुप्रो छ नि त, छैन, हरेक फिल्डमा टेन्सन छ, इभन फ्यामिलीमै टेन्सन छ। त्यस्तोमा चाहिँ तपाईँहरूले त्यो कन्टेन्टहरू जुन बनाउनुहुन्छ होइन, त्यसले मान्छेलाई एन्टरटेन गरायो भने त्यसले चाहिँ आशिष पनि मिल्छ जस्तो लाग्छ म चाहिँ होइन। ठिक छ, टेन्सन दिनुभन्दा मान्छेलाई हँसाउनु राम्रो हो क्या होइन, मान्छेलाई रुवाउनु, टेन्सन दिनु या तनाव दिनुभन्दा त्यो चाहिँ राम्रो हो। र म पनि थुप्रै सोसल मिडियामा एक्टिभ छु, अहिले पनि यहाँ कतिखेर सेयर गरेको गरेर फेसबुक चलाउँ भइरहेछ हो त, कहिले त यहीँ बसेर स्टेटस लेखिदिन्छु। किनभने म चाहिँ कसरी सुरु मेरो भयो भन्दाखेरि, मेरो पार्टी भने पनि, साथी भने पनि, सङ्गठन भने पनि, संस्था भने पनि फेसबुकै हो क्या होइन। र मैले भन्न खोजेको कुराहरू पत्रकारले छाप्दैन थियो पहिला, त्यस्तो पैसा भएको फ्यामिलीको मान्छे होइन, म पनि तपाईँहरू जस्तै होइन सागसब्जी बेच्ने टाइपकै मान्छे हो होइन। दुःखले कता कता के के कुनै ठाउँमा पुगे पनि म आफूलाई त्यस्तो वेल अफ सम्झिँदिनँ होइन फाइनेन्सियली। र त्यही हो, पत्रकारहरूलाई अब भन्दाखेरि पनि पताउँदैन थिएँ, अब कता फेरि होइन, धन्न फेसबुक चाहिँ थियो है, त्यसले गर्दा त्यही फेसबुकको सहारामा आफ्नो विचारहरू राखिन्थ्यो, कसैले हेर्दैन पनि थिए सुरु सुरुमा होइन। अहिले चाहिँ मेरो नामको पेज यस्तो खोलेर हर्क साम्पाङ रेभोल्युसन 500-600वटा आइराखेको रहेछ।
एउटा मात्रै म चाहिँ चलाउँछु, तर जहाँ म लाइभ बस्छु त्यो मात्रै मेरो हो फेरि है। अनि यसो हेर्छु कि त्यो विगत र अहिले हेर्छु, मान्छेले मन पराएको रहेछ क्या होइन। मान्छेले मन नपरायो भने कसले मेरो नामको फोटो राखेर बिचमा आइडी चलाउँछ र? चलाउँछ र? चलाउँदैन। त्यसले गर्दाखेरि अनि अहिले चाहिँ अब त्यो छ। अनि यो जे मैले भन्नु खोजेको कुरा चाहिँ अब सोसल मिडियाको जमाना हो अहिले होइन। कहाँबाट मान्छे आउँछ भेट्नु होइन, ऊ पनि उता घोप्टिरहेको हुन्छ, यता हामी पनि घोप्टिरहेको, भेट चाहिँ भइरहेको हुन्छ, चिया मात्रै खाइरहेको हुन्छ क्या, बातचित छैन। भन्नुको मतलब होइन, हाम्रो अगाडि को छ भन्नेलाई पनि हामीले इग्नोर गर्नु थालिसक्यौँ क्या, त्यहाँ पुगिसक्यो। हुन त यो त अब ठुलो रोग पनि हो भन्छ होइन, तर सोसल मिडियाको जमाना छ। अब सोसल मिडियामा अब हामी चाहिँ कस्तो मान्छे भन्दाखेरि पोलिटिक्समा छौँ हामी होइन। हाम्रो काम चाहिँ धेरै तनावपूर्ण नै हुन्छ। यहाँ मलाई भेट्न भनेको 4-5 खालको मान्छे आउँछ। एउटा माग्न आउँछ, भन्दा माग्न भन्दाखेरि पर्सनल माग्न त आउँदैनन्, यस विकासका योजनाहरू सेवा सुविधाहरू माग्न माग पत्र लिएर आउनुहुन्छ, कोही कम्प्लेन लिएर आउँछ होइन, कोही हकार्न आउँछ, न्यु मात्रै खोज्न आउँछ हावामा पनि क्या, यहाँ पनि छ कि बा मिडियाहरू त्यस्तो कोही छ भने न्यु खोजिहाल्नु है अहिले, त्यस्तो पो हुन्छ नि त। मेरो मिडिया हेरिदियोस् भनेर क्या, ऋषि धमला टाइपको। र ऋषि धमलामा चुप लगाउने मेयर हो म फेरि नेपालको, मै मात्रै हो उहाँलाई चुप लगाउने, इजाजत त लिनु पनि छोड्नुभयो इन्टरभ्यू है। कोही हकार्न आउँछ यहाँ होइन, अनि कोही चाहिँ तपाईँहरू जस्तो भेटघाटको लागि होइन, सूचना शुभकामना आदान प्रदान गर्नलाई आउनुहुन्छ। यसो चार खालको मान्छे यहाँ आउँछन्। अनि अब धेरै जस्तो चाहिँ तनावै हुन्छ हाम्रो चाहिँ होइन, तनावै हुन्छ। अब त्यही हो यता त्यता। तर त्यतिखेर पनि अब जस म चाहिँ अब हेरिरहन्छु त्यो सोसल साइट्समा, अनि त्यो अलिक कमेडी टाइपको कुराहरू म धेरै हेर्छु। त्यही भएर मेरो गीत पनि घरिघरि त्यस्तै त्यस्तै आउँछ होइन। तर मेरो चाहिँ तपाईँको म्यासेज हुन्छ होइन, म्यासेज हुन्छ। म्यासेज पनि के रहेछ भने यस्तो रहेछ कि म्यासेज पनि सिरियसली दियो भने मान्छेले सुन्दैन रहेछ होइन, अलिकति होइन, अलिकति त्यस्तै त्यस्तै टाइपले दियो भने अब त्यो मेरो कस्तो राम्रो राम्रो गीतहरू भन्छु क्या म चाहिँ होइन, थुप्रो छ नि मेरो हजारौँ हजार गीतहरू छ क्या होइन, देशको लागि लेखेको होइन, गाउँछु पनि म अलिअलि यसो उसमा त छैन, तैपनि त्यस्तो गीतहरूमा खासै भ्युज पनि आउँदैन, ट्रेन्डिङमा पनि हुँदैन। गुइठे ओ साथी गुइठे है, तिनीहरू पुरा हिट हुन्छ होइन है। रातभरि काम गरेर दुःख गरेर पानी ल्याउने म पानीको मालिक चाहिँ बन्न खोज्ने त फटाहा ओइ फटाहा भन्ने गीतहरू सुपर डुपर हिट हुन्छ। भन्नुको मतलब मान्छेले रुचाएको चाहिँ हाँस्नै रुचाएको रहेछ क्या होइन। त्यस्तो मात्रै छैन नि, मेरो गीत त धेरै राम्रो राम्रो टाइपको गीतहरू छ क्या, तर ती गीतहरू चाहिँ चल्दैन। भन्नुको मतलब के रहेछ भन्दाखेरि मान्छे एभरेजमा हाँस्नु चाहन्छ क्या अहिलेको एजमा होइन, हुनु पनि हो नि त, रुन को चाहन्छ र होइन होइन। यहाँ मैले तपाईँहरूलाई यसो खुसी भएर खुसी बनाएर आफू पनि खुसी भएर खुसी बनाएर तपाईँहरूलाई पठाएँ भने सम्झिराख्नुहुन्छ नि त होइन। तपाईँ किन यहाँ आएको, कता हो भन्यो भने हेट भनेर फेरि टेन्सन भएर तपाईँ हो कि भन्नु न। त्यसले गर्दाखेरि मान्छे एभरेजमा हाँस्न खोजेको हुन्छ। त्यसले गर्दा अब त्यो मान्छेलाई हँसाउनका लागि अथवा यो भनौँ न एन्टरटेन गराउनका लागि जे गर्दै हुनुहुन्छ that's amazing होइन, त्यसलाई चाहिँ नि कन्टिन्यू गराउनु होला र सोसल वर्क पनि गर्नु होला, किनभने हामी सोसल बिइङ्स हो होइन, हाम्रो परिवार मात्रै छैन, समाज पनि छ, समाजको लागि पनि अब चिन्तन गर्नुपर्छ। अब अहिलेको एज, यो एजमा त के समाजको लागि चिन्तन गर्नु होला र होइन। अब बिस्तारै तपाईँहरूलाई पनि अब एजले पनि गर्दो रहेछ, कति चाहिँ एज फ्याक्टरको कुराहरू पनि हो। अनि अलि 2-4 वर्ष पछाडि चाहिँ होइन सोसाइटीको बारेमा पनि यसो मजाले सोचेर त्यसको बारेमा कन्टेन्टहरू निकाल्नु होला, म चाहिँ त्यही भन्छु। मेरो बारेमा त अब के भन्नु मैले, यति भन्छु ल।
माया धरानी बेसारको पनि त कन्टेन्ट आउँछ होला नि अब।
माया धरानी बेसारको त अघि आइसक्यो, मैले सेयर पनि गरेँ।
अझै न्यू कन्टेन्ट।
त्यो चिज हो। फनी फनी टाइपको राम्रो तर आउँछ त्यो फिनिसिङ। स्क्रिप्ट राइटर तपाईँ चाहिँ हो, स्क्रिप्ट राइटर मेन कुरा स्क्रिप्टले गर्छ, अनि एक्टर पनि चाहिन्छ तर।
एक्टर त बबाल बबाल छ।
साह्रै खुसी लाग्यो।
स्क्रिप्ट फेरि अर्ग्यानिकै हुन्छ, गाउँ बस्तीको नै।
हो, त्यही हुनुपर्छ, त्यही हुनुपर्छ। केही मलाई केही भन्नु छ यहाँहरूले? केही प्रश्नहरू छ, सुझावहरू छ भने?
हाम्रो यो टिमबाट, तपाईँहरूको
टिमबाट केही प्रश्नहरू सुझावहरू छ?
भाइले सोधोस् न भाइले।
इच्छा पुरा भयो सर। इच्छा पुरा भयो।
इच्छा पुरा भयो है, ठिक छ। कुनै दिन समय मिलाएर श्रमदानमा पनि आउनुहोस्, तर स्याटरडे पार्नुपर्छ होइन, अनि म्यासिभ टाइपको काम गर्नुपर्छ। एक दुईवटा मुभी त्यहाँ पनि बनाउनुपर्छ अन्त साइड होइन। केही छ पत्रकारहरूको?
त्यस्तो त केही छैन।
ए, मलाई हकार्न त कोही आएको छैन नि, छ भने हकारिहाल्नु है भनेर नि। आज कसैले हकारेको छैन अचम्म लागिरहेछ हो त, नत्र बिहानै हकार्छ मान्छेले। पब्लिकको त्यो सेवा गर्नलाई सार्वजनिक पद धारण गरेपछि फेरि अन्यथा पनि मान्दिनँ क्या म, थुप्रो कराइरहेको छु, ओके भन्छु, इजी लिन्छु। ल एउटा फोटो खिचौँ है, ल अनि बिदा दिन्छु यहाँलाई। ल आउनु, ल यहाँनिर त्यहाँ घुँडा ट्रान्सपेरेन्ट ग्लास छ कि
यतिखेर चाहिँ
चिटिक्क पारेर, चिटिक्क पारेर भन्ने चाहिँ मेरो सरको डायलग है।
ल एकचोटि यहाँ यो क्यामेरा चाहिँ ओरिजिनल है।
त्यो चाहिँ original।
1 2 3 ओके।
राइजिङ बोय टिम चाहिँ यतिखेर चाहिँ बेगा छन्। उपमेयरज्यूकोमा यतिखेर चाहिँ उपस्थिति भइसक्यो। यतिखेर चाहिँ खाता लगाएर उपमेयर साहबले चाहिँ यतिखेर सम्मान गर्दै हुनुहुन्छ the boy rising टिमहरूलाई।
ए दार्जिलिङको? ए ल, को को आउनु भएको छ तपाईँहरू? को को हुनुहुन्छ यहाँ?
अब महादेव चाहिँ यतैबाट गएको।
हाम्रो धरानमा टिकटक स्टार भक्ते भाइलाई प्रत्यक्ष देख्न पाइयो आज।
टिकटक स्टार।
ए सरी, तपाईँ पनि
यता पनि।
यतिखेर चाहिँ महेन्द्र बिगा उपमेयरज्यूले चाहिँ यतिखेर चाहिँ खदाले सम्मान गर्दै हुनुहुन्छ।
अरू को को हुनुहुन्छ?
उहाँ पनि हुनुहुन्छ त।
तपाईँ पनि हो? यो फेरि यो पनि राम्रो है, सेतो छ फेरि।
सफा झन् एकदमै धेरै सफा।
सफा छ अर्को को?
उहाँहरू पनि
यता चाहिँ मिरिकबाट आउनु भएको छ। मिरिकको सेरोफेरो अल इन्डिया रेडियोमा हुनुहुन्छ उहाँहरू है।
खोल्दै हेर्दै खोल्दै हेर्दैछु। ए ल, तपाईँलाई पनि लाउन।
होइन, म पर्दैन, म
नगर्नु न।
ल ल, thank you so much, thank you so much.
ल, तपाईँलाई एकदम त हाइकिङ बाबालाई पनि लाउनु पर्यो नि त। अनि तपाईँहरू नेपाल चाहिँ कहिले प्रवेश गर्नुभएको?
4 दिन भयो।
4 दिन हो। उता कता सुन्तली के को चर्चा चल्दै थियो त्यता
हामी हेर्दै थियौँ होइन, भव्य स्वागत भयो।
हेर्नुभयो? पुरै खतरा चढ्यो, उहाँको पनि खतरा चलिरहेको छ, यता पनि खतरा। त्यो कसरी के भयो सामाजिक सञ्जालमा मैले त हेरेँ।
हजुर, त्यो सामाजिक सञ्जालमा चाहिँ त्यो दर्शकले रुचाएको थियो जोडी।
ए हजुर हजुर, मिल्दो रहेछ होइन जोडी?
अलिकति
हजुर।
के भयो साथीहरूको?
त्यो दर्शकको लागि मात्रै।
ए ल ठिकै छ है। अब यस्तो छ, तपाईँहरूले निर्माण गरेका टिकटक भिडियोहरूले अब सामाजिक सचेतना फैलाउने, संस्कारप्रति सम्मान गर्ने, संस्कृतिप्रति सम्मान गर्ने, एकअर्काप्रति आदरभाव प्रकट गर्ने, अब सन्देश विभिन्न खालका चाहिँ नि ज्ञान गुणका कुराहरूलाई सन्देश प्रवाह गर्ने, रिस उठेको बेला हेरेर हाँस्ने खालको बनाएर हँसाउने पनि हुनु पऱ्यो होइन त, फनी टाइपको बनाउने कामहरू गरिराख्नु भएको छ। मैले पनि हेरिरहेको छु तपाईँहरूको। अब मान्छेले एक प्रवासमा त देख्छ नि त, कोही कोही चाहिँ नि लोकगीत मात्र मनपर्ने खालका हुन्छन्, कोही आधुनिक गीत मात्र मन पराउँछन्, कोही रक रक भन्छ नि। अब तपाईँहरू त एकदम सबै खालको बुढापाकाले हेर्ने पनि बनाएको छ, भर्खरकोले हेर्ने पनि बनाएको छ, हाँस्नेले पनि बनाएको छ, गम्भीर मोडमा हेर्ने पनि बनाएको छ। खुसी लाग्छ एकदम। तपाईँ के अरे तपाईँको नाम भक्त मादेन, मादेन होइन त?
नाम चाहिँ के हो?
नाम अर्कै होला,
नाम अमिन सुब्बा।
अमिन सुब्बा मादेन।
सबैको परिचय दिनु भाइ, सबैले आफ्नो परिचय।
मलाई सरी मैले सोध्दा नि, भनेपछि मादेन तपाईँहरू यतैबाट त होला।
यतै।
मादेन भनेको चाहिँ फेरि ताप्लेजुङको फुङलिङतिर छन् के तपाईँहरूको चाहिँ नि नेटिभ ल्यान्ड भन्छ उता उता रहेछ नि होइन, के भन्छ त्यसलाई, पुर्ख्यौली भूमि। मादेनहरू प्रायः त्यतैबाट गएका छन्। अनि तपाईँ चाहिँ सोध्दै गएँ मैले, के लिम्बू?
म लिम्बू, अमिर लिम्बू, फागो
के लिम्बू? फागो, फागो इलामतिर छ।
हजुर, इलाम।
तपाईँको?
हामी दाजुभाइ।
ए दाजुभाइ। ए हजुरको?
म सरोज छेत्री।
छेत्री। छेत्रीको पनि अब उता सबै छेत्री लेख्नुहुन्छ। के छेत्री?
खड्का, खड्का।
खड्काको छेत्री।
म विकी थापा।
थापा छेत्री नै हेर्नु। हजुरको? छेत्री।
अनमोल राई।
राई। के राई? कुलुङ राई भनेपछि यतै सगरमाथाको फेद सोलुतिरको हो तपाईँहरू, पुर्ख्यौली चाहिँ।
सोलुखुम्बु। सोलुखुम्बु।
अब हजुर चाहिँ?
यता दाजुभाइ जेठा।
तिनजना दाजु।
तिनजना दाजुभाइ।
ए जेठा
जेठा माइला
जेठा माइला कान्छा।
हो र, अनि यता ठुलो देखिन्छ झन् के हो? जेठा माइला कान्छा। उहाँ चाहिँ?
उन दाजुभाइ मिलेर उसको बाबा र मेरो आमा
ए
मेरो कजन।
दिदीभाइ।
ए तहल्का मजाले राख्नु पर्छ सबै मिलेर ठिकठाक मजाले।
एउटै परिवारमा होइन?
एकदम खुसी लाग्यो तपाईँहरू धरान आउनुभयो।
तिनजना दाजुभाइ एउटै दाजुभाइ।
माथि जानुभयो, बेसाफेटी पनि जानुभयो कि तल उमा होला? अघि त भिडियो हेरिरहेको थिएँ मैले।
तल तल स्टोर स्टोर।
स्टोरमा ठिक छ।
हामी पनि तपाईँको हेर्छ, जस्तै भर्खर सरको हेर्दा तपाईँ पनि देख्छ है, कोही बेला होइन झगडा परेको पनि देख्छ, मिलेको पनि देख्छौँ होइन, त्यही हो अब है, हामी मिलेको पनि हजुर
मैले त मिसिहाल्छ नि। होइन, यस्तो यस्तो छ, हामी एउटा परिवारभित्र छौँ, कहिले मिलिन्छ, कहिले कहिले अब यसो चाहिँ नि डिबेटहरू हुन्छन्।
ठिकै
अब म चाहिँ कस्तो खालको भने सबै मान्छेलाई सबैभन्दा पहिले सकारात्मक ढङ्गले नै ट्रिट गर्नुपर्छ, साथ सहयोग दिनुपर्छ भन्ने मान्छे कहिलेकाहीँ चले पनि उहाँका राम्रा कुराहरूलाई हामीले समर्थन गरिहिँडेका छौँ। उहाँले चलाएका श्रम अभियानहरू, उहाँले चलाएका जनसहभागिताका अभियानहरूलाई हामीले एकदम व्यापक साथ समर्थन सहयोग हुन्छ।
हजुर
कहिलेकाहीँ एजेन्डा वाइज मिलेन भने लु यसो गर्नु भएन नि त भन्दाखेरि चाहिँ मान्छेले झगडा भयो भन्छन् कि, त्यो चाहिँ गलत हो। हामी झगडा गरेका छैनौँ।
होइन तपाईँहरूको
उहाँको पनि आफ्नो जिम्मेदारी छ, भूमिका छ। उहाँ प्रमुख हो, हाम्रो प्रमुखै हो नि त, म उपप्रमुख हो, मेरो पनि जिम्मेदारी छ।
हजुर
हाम्रो जिम्मेदारीमा हाम्रो विवाद छैन। कहिलेकाहीँ होइन यताबाट जाँदा छिटो पुगिन्छ होला भन्दा होइन यताबाट भन्ने झगडा हुन्छ नि कहिलेकाहीँ बाटोमा, जाने चाहिँ त्यही हो। कहिलेकाहीँ मात्रै, सधैँ त्यस्तो होइन फेरि हाम्रो। अनि अब संसारले निहाली नै रहेछ।
तपाईँहरूको त्यो दुईजनाको देख्दा त्यतिकै मिलमिलाप छ र त आज धरान यतिको सुध्रिरहेको छ। आज मेयर साहबले गर्नुहुँदैछ, तपाईँले पनि गर्नुहुँदैछ नि त।
होइन, हामी साथ सहयोग दिने हो,
साथ छ किन श्रमदानमा हामीले देखेको छौँ भिडियोजहरू, तपाईँ पनि हुन्छ त्यहाँ कोही बेला है, डिस्कस पनि हेर्छौँ हामी कोही बेला हो एकदम।
जान्छौँ, जान्छु। होइन पर्छ कहिलेकाहीँ, त्यो पनि नभए नि होइन हुन्छ त्यो पनि। तर के भने हाम्रो चाहिँ के भने नगरपालिकालाई अगाडि बढाउनको निम्ति आवश्यक पर्ने छलफलहरू हुन्छन् कहिलेकाहीँ। त्यो छलफलहरू भएको कुरा चाहिँ तपाईँहरूले कहिलेकाहीँ, तपाईँहरूले पनि कहिलेकाहीँ त्यो पनि हुन्छ नि, अलि त्यो खेल्नेहरूले उल्टो र पाल्टो लगाएर पुकार गरिदिन्छ नि, त्यो मात्र हो, नभए त्यस्तो छैन झगडा के पनि।
हजुर
ल एकदम धन्यवाद तपाईँलाई पनि धन्यवाद। अब अरू निजी छलफल गरौँ। अनि अब तपाईँहरू कति दिन रहनुहुन्छ? अब
हामी धरान
भोलि हामी
भोलि फेरि
भोलि फर्किनुहुन्छ?
हजुर
ए अब जाँदा त माथि पशुपति नगरकै बाटो जानुहुन्छ होला होइन?
अब काकरभिट्टा भएर जाने, त्यहाँबाट सबै छेउमा नै पर्छ होइन।
ए
तिमीहरू दार्जिलिङ भयो, कुन चाहिँ दार्जिलिङ के छ, टिस्टा त बनेको थियो, दार्जिलिङ त बनेन।
अनि तपाईँले त पशुपति नगर त त्यतादेखि त पशुपति नगर, दार्जिलिङ आउँदा त पशुपति नगर नजिक होइन र?
पशुपति नगर नजिक हो, अनि बाइकहरू तलै छ कि।
ए तल बाइकमा सरेर आउनुभएको होला।
हजुर
ए
धरान सफा।
यो हामीलाई एकदम यो यस्तो हुनु दुई तिनवटा कुरा छन्। एउटा प्रत्यक्ष प्रभाव अब यहाँको सम्बन्ध चाहिँ हङकङ युकेसँग भयो।
हजुर
अब त्यतैबाट चाहिँ नि यहाँको संस्कार मतलब के भन्छ प्रभाव पर्यो। अनि त्यो बगैँचा बनाउनु पर्ने, घर अगाडि सरसफाइ राख्नुपर्ने, अलि चिल्लो चिल्लो भएर हिँड्नुपर्ने होइन। अनि प्राकृतिक हिसाबले पनि कसो भने अलि स्लोप पनि छ। अनि यहाँको चाहिँ कहिलेकाहीँ मैलोहरू हो भने नि पानी परेको भकभक पखालेर लगिदिइहाल्छ। तल इटहरीतिर जान्छ, इटहरी आउँदैन, रिसाउँछन् साथीहरू बेला बेला। हामीले पुर्याइदिएको होइन, प्रकृतिले पुर्याइदिएको। खोला बगेर जान्छ त हाम्रो के दोष होइन, घर अगाडि आएर चाहिँ नि बगेर जान्छ। यहाँ ए नलैजा नलैजा, यो मात्र नलैजा, बगेर जा भन्न मिलेन, कहिलेकाहीँ उहाँहरू रिसाउनुहुन्छ। त्यसले हामीले दुइटै कुरा छ। यहाँको नागरिक पनि सचेत छन्। घर अगाडि तपाईँ बिहान उठ्नुभयो भने बिहान हिँड्नु कि मर्निङ वाक, त्यो बाटो आफै बराड्दै गएको भेट्नुहुन्छ घर अगाडि गएर पनि। अनि त्यो पनि छ, फाइदै छ। मात्रै समस्या पानीको हो, त्यही भएर पानीले गर्दा झगडा हुन्छ बेला बेला यहाँ होइन।
तर हामी आज पानी मजाले नुहायो, 7-8 जना नुहाएर आएको रुममा पानी पनि प्रशस्तै थियो।
वर्षामा सुधार छ, तर अहिले पानी सुधार केही भएको छ। अब धरानलाई वार्षिक अब चाहिने के अरे मासि दैनिक 3-4 करोड लिटर पानी चाहिन्छ कि। अब यहाँदेखि खास सुक्खा याममा उत्पादन हुने भनेको करिब करिब 1.5 करोडदेखि 2 करोडसम्म पुग्छ। त्यसले गर्दाखेरि सिस्टममा व्यवस्थापन भयो भने अलिअलि पुगे जस्तो चाहिँ हुन्छ, तर धरानलाई कम्प्लिट पानी पुगिरहेको छैन। त्यसको लागि ठुलो प्रोजेक्ट छ, 6-7 अर्बको प्रोजेक्टको कुरा बहस चलिरहेछ। अरू योभन्दा उन्नत विकल्प, राम्रो विकल्पको बारे पनि कुरा गरिरहेको छ। सायद चाँडै हुन्छ होला, आशा गरौँ। चलिरहेको छ। मैले कफी मगाएको छु कि यहाँ।